2019 भन्दा अघि तपाईहरुको कस्तो थियो है, प्रेस स्वतन्त्र थियो या थिएन भन्ने कुरा तपाईहरुलाई नै थाहा छ। सुन्नुहोस् है, थाहा छ है। अब सिक्किममा त्यति बेला 2019 भन्दा अगाडि धेरैवटा पेपर त बेच्न नै पाउँथेन, तपाईको गाडीबाट नै उठाइदिन्थ्यो, लाने यहाँबाट ग्याङटकबाट लग्यो, प्रेसबाट, प्रिन्टिङ प्रेसबाट लग्यो, बाटोमै हालिदिए है, मार्केटमा त पुग्नै पाउँथेन। अनि धेरैजनाको त्यस्तो दोकानहरू पनि बन्नु भएको, धेरै जस्तै प्रजाशक्ति बेच्नै पाउँथेन सिक्किमभित्र कहीँ पनि, कहीँ पनि, किनभने प्रजाशक्तिले सत्य लेख्थ्यो, त्यो सत्य कुराहरू आउनै पाउँथेन। धेरैवटा त्यस्तो है पत्रिकाहरू बेच्न पाउँथे। त्यो आज चाहिँ मैले कहिले पनि 6 वर्ष भने होइन, त्यो यो पेपर लेखेछ त्यसलाई उठाउ त कहिले भने लेख्छ, ओके है, मार्केटमा आऊ, सत्य कुरा के हो कसो हो बुझ्छ है, त्यो है त्यस्तो कुरा धेरैवटा छ। अनि मैले भने अहिले तपाईँको पहिला आइरन रड पाउँथ्यो, अहिले इन्सुरेन्स पाउनु भएको छ पहिले। त्यस्तो प्रकार हेर्नुहोस् त, जुलाई 2008मा है हाम्रो प्रजाशक्तिको है पत्रकार साथीहरूलाई है कुन प्रकारले है उहाँलाई आक्रमण भयो, उहाँको टाउको फुट्यो, उहाँहरू हस्पिटलाइज भयो, प्रेस तोड्यो। त्यो चाहिँ हाम्रो नयाँ आउने प्रेसको साथीहरूलाई भनेको मैले, उहाँले बुझ्नुहोस्, अहिले र तुलना त आउनु पर्यो नि, बाटाको जुत्ता र अब डुप्लिकेट जुत्ता कस्तो हुन्छ अलिक तुलना, दुईटा कुरा तुलना भयो भने मान्छेले त्यसलाई मतलब अनुभव गर्छ, नत्र पहिलाको कुराहरू भनेर भने चाहिँ यस्तै होला, पहिला पनि यस्तै थियो होला, अहिले पनि यस्तै थियो, पहिला पनि है तपाईँको पेन्सन पाउँथ्यो होला, अहिले पाउँदैछ होइन, पहिला पनि प्रेस क्लब अफ सिक्किमले 5 लाख पाउँदैन, अहिले पनि पाउँदैछ भन्ने होला, पहिला पनि एक्सपोजर टिप पाउँदै थियो, अहिले पनि पाउँदैन भने त्यो पहिलाकै जस्तो छ, तर होइन, यो जति पनि भएको कुरा चाहिँ नयाँ हो। अहिले वर्तमान सरकार 2019मा जब है गठन भएपछि भएको कुरा हो। अनि अक्टोबर 2008मा है तपाईँको प्रजाशक्तिलाई पुरा अनअफिसियली ब्यान गर्यो है, तपाईँको भेन्डर्सहरूलाई पेपरहरू बेच्नु दिएन, जति छ जहाँ जहाँ दोकान थियो टोटल सिल भयो, त्यो छ। नोभेम्बर 2012मा सिक्किम नाउ है, अफिस अफ सिक्किम नाउ है तपाईँको जर्नलिस्टलाई थ्रेटनिङ गर्यो, पत्रकारलाई है तपाईँको धमास दियो, अनि त्यो तोडफोड पनि भयो 2000 नोभेम्बर 2012मा। जनवरी 2014मा सिक्किम एक्सप्रेस र हिमालय बेला तोडियो, तपाईँलाई थाहा छ, प्रेस तोडियो। जुन 2014मा है हाम्रो जर्नलिस्ट मिता जुल्का एडिटर टक सिक्किमलाई एरेस्ट गर्ने, एरेस्ट पनि गर्यो अनि एरेस्ट पनि भयो, त्यो पनि तपाईँले याद गर्नुहोस्। त्यस्तो प्रकार डिसेम्बरमा 2018मा है तपाईँको त्यो प्रकारले तपाईँको टक सिक्किमको तपाईँको अफिसहरू तोडियो। त्यस्तो प्रकारले आज है जति पनि नयाँ पत्रकारहरूले यो कुरा बुझ्नुपर्छ कि पहिलाको 19 भन्दा अगाडि के थियो अनि अहिले के छ भन्ने कुरालाई चाहिँ तपाईँहरूले छुटाउन चाहिँ सक्नुपर्छ भन्ने कुरामा त हो। नभए मैले यो कुराहरू गरिरहनु मिल्दैन, किनभने तपाईँलाई थाहा भएको कुरा त तपाईँले पाउँदै गरेको कुरा, तर कहिले कहिले चाहिँ झस्को हानि भएछ भने अहै अहै हो पाउँदैछ भन्ने कुरा, नत्र बिर्सिन्छ अरे नि त। बाउ आमाले पनि छोराछोरीलाई झस्काइबस्छ नि त, है तिमीलाई यो गरेँ त मैले त्यो गरेँ भन्छ। त्यही सरकारले पनि कहिले कहीँ सालमा एकपल्ट मात्र तपाईँलाई भन्ने, सधैँभरि भन्दिनँ, एकपल्ट हो। अनि यसरी हामीले है तपाईँहरूलाई सहयोग गर्दैछौँ। आज पनि धेरै कुराहरू होला, किनभने तपाईँहरूलाई जहाँ जहाँ पनि समय बित्दै जान्छ, धेरै कुराहरू अगाडि आउँदै जान्छ। त्यस्तो केही पनि कुरा छ भने डिपार्टमेन्ट मार्फत मेरोमा आओस्, या मेरो है तपाईँ कोअर्डिनेटरको मार्फत आओस् या प्रेस सचिवको मार्फत आओस्। हामीले झन् political secretary press and publicity भनेर त हामीले छुटाइ नै दिएको छौँ, उसको मार्फत आओस् र तपाईँहरूको निम्ति है काम गर्नको निम्ति सरकार जहिले पनि तयार छौँ। र तपाईँलाई कहीँ पनि आपद विपद, परिवार तपाईँले आफै चलाउनुहोस्, तर तपाईँलाई कहीँ आपत्ति परेन, कहीँ पनि बिमारी भयो है तपाईँको त्यसो अनुसन्धान बिमारी भयो, तपाईँलाई ट्रिटमेन्टको लागि कहीँ पनि जानुपर्नेछ, कहीँ पनि लानुपर्नेछ भने तर सही हुनु पर्यो है, तपाईँको हस्पिटलको कागज हुनु पर्यो, त्यति बेला सरकार तपाईँको साथमा छ। तपाईँले यदि हो होइन मेरो त केही छैन, यो पत्रकारिताको पैसाले त मेरो पुग्दैन, यहाँ सिलगढी जान पुग्दैन नसोच्नुहोस्। तपाईँहरूको निम्ति ढाल जस्तो खडा भएर सरकार जहिले छ तपाईँहरूको निम्ति। यति चाहिँ म भन्न चाहन्छु। अनि है यति कुरा हो र यसपालि हामीले ढिलो अलिकति मनायौँ, यसमा म क्षमा पनि चाहन्छु। अनि विशेष गरेर यसपालिको जुन थिम थियो साँच्चै अति नै यो है समय सापेक्ष थिम थियो कि safeguarding press credibility amidst राइजिङ मिसइन्फर्मेसन बिचमा कसरी प्रेसलाई चाहिँ हामीले सेफ गार्ड गरौँ है, यसको है तपाईँको विश्वसनीयतालाई चाहिँ कसरी चाहिँ यसलाई बचाऊ भन्ने कुरामा चाहिँ तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ र तपाईँहरूले सही कुरालाई अगाडि उजागर गर्नुहोस् भन्ने कुरा राख्दै।